नमस्कार, लेकसिटी न्यूजमा तपाईलाई स्वागत छ। अब अहिलेसम्म प्राप्त मुख्य मुख्य खबरहरू सुन्नुहोस्। इजरायलबाट स्वदेश फर्किन थप 200 जना नेपालीले निवेदन दिएका छन्। इजरायलमा हमासको आक्रमणपछि नेपालीहरूको पहिलो टोली आज बिहान नेपाल आइपुगेको थियो। उनीहरूलाई लिन नेपाल वायु सेवा निगमको जहाज बुधबार इजरायलतर्फ गएको थियो, जसमा 254 जना नेपाली स्वदेश फर्किएका छन्। अरू थप 200 जनाले स्वदेश फर्किन निवेदन दिएको इजरायल स्थित नेपाली दूतावासले विज्ञप्ति मार्फत जनाएको हो। दूतावासले हराइरहेका एकजना नेपाली विपिन जोशीको खोजी कार्यका लागि इजरायलका उच्च अधिकारीहरूलाई अनुरोध गरिएको पनि जनाएको छ। गत शनिबार प्यालेस्टाइनी उग्रवादी समूह हमासले इजरायलमा आक्रमण गर्दा 10 नेपाली सहित 1300 भन्दा बढी इजरायली नागरिकको मृत्यु भइसकेको छ। राष्ट्रिय सभाले राष्ट्रिय सभा नियमावली 2075 संशोधन गर्नका लागि मस्यौदा समिति गठन गरेको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकले राष्ट्रिय सभा नियमावली 2075 संशोधन गर्नका लागि 12 सदस्यीय मस्यौदा समिति गठन गरेको हो। समिति सदस्यहरूमा अनिता देवकोटा, खिमलाल देवकोटा, जितेन्द्र नारायण देव, तुल प्रसाद विश्वकर्मा र दिल कुमारी रावल थापा पार्वती रहेका छन्। त्यसैगरी भैरव सुन्दर श्रेष्ठ, मदन कुमारी शाह, गरिमा महेश कुमार महरा र मोहम्मद खालिद पनि सदस्य रहेका छन्। त्यस्तै डाक्टर विमला राई पौडेल, शेखर कुमार सिंह र सुरेश कुमार आले मगर पनि मस्यौदा समितिमा रहेको छ। मस्यौदा समितिले राष्ट्रिय सभा र समितिमा सुव्यवस्थित रूपमा सञ्चालन गर्न राष्ट्रिय सभा नियमावली 2075मा रहेका सभा तथा समिति सञ्चालनका सन्दर्भमा देखा परेको कठिनाईहरू पहिचान गरी नियमावलीमा संशोधन मस्यौदा तय गरी सभामा पेश गरेको जनाइएको छ। समितिले सदस्यहरू मध्येबाट एकजना सभापति चयन गर्ने तथा समिति आफैले कार्यविधि बनाउने बताइएको छ। सो मस्यौदा समितिलाई पुस 14 गतेसम्मको कार्य अवधि दिएको छ। बैठकमा राष्ट्रिय सरोकार तथा समन्वय समितिकी सभापति दिलकुमारी रावल थापा पार्वतीले राष्ट्रिय सरोकार तथा समन्वय समितिको वार्षिक प्रतिवेदन 2079-80 पेश गरेकी छन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गतको प्रसारण लाइन परियोजनाका सबै ठेक्का रद्द भएका छन्। मिलेनियम च्यालेन्ज एकाउन्ट MCA नेपालले शुक्रबार एक सूचना जारी गर्दै यी सबै ठेक्का रद्द भएको जानकारी दिएको हो। यी ठेक्काहरूमा बोलपत्र पहिले गरिएको लागत अनुमानको तुलनामा बोलपत्र दाताहरूले अत्याधिक उच्च लागत प्रस्ताव गरेको भन्दै ठेक्का रद्द गरिएको जानकारी MCA नेपालले दिएको छ। अब प्रसारण लाइन परियोजनाको नयाँ टेन्डर आह्वान गर्नुपर्नेछ। सो टेन्डरमा सबैभन्दा कम प्रस्ताव नै लागत अनुमान भन्दा 66% उच्च भएपछि सो प्रक्रिया रद्द गर्ने प्रस्ताव MCA नेपालले गरेको थियो। यो प्रस्तावलाई MCC को मुख्यालयले अनुमति दिएपछि ठेक्का रद्द गरिएको जानकारी MCA नेपालले दिएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले ठूलो लगानी रहेका पूर्वाधार विकास परियोजनाहरू सुरक्षित र प्रकोप मैत्री बनाउन आवश्यक रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले बाजुरा भूकम्प, 2072 सालको गोर्खा भूकम्प, मेलम्ची विपद, जुरे पहिरो लगायत पश्चिमी बाढी पहिरोबाट हुने गरेका क्षतिले विपद व्यवस्थापनको क्षेत्रमा अझै धेरै काम गर्न बाँकी रहेको कुरालाई प्रष्ट पारिरहेको बताएका छन्। उनले पहिरो र बाढी जस्ता प्रत्यक्ष रूपमा भौगर्भिक बनावट तथा संरचनासँग सम्बन्धित प्रकोपहरूको सामना गर्नका लागि भूगर्भ र यो सम्बन्धित प्रकोपहरूकै बारेमा अध्ययन गरिरहेको अध्येताहरू त्यसका लागि आवश्यक रहेको बताएका छन्। कानून न्याय तथा मानवाधिकार समितिले नेपालको संविधान र कानूनले राष्ट्रिय मानवाधिकार आयोगलाई सुम्पिएको जिम्मेवारी एवं आयोगका काम कारबाहीलाई प्रभावकारी बनाउनका लागि पर्याप्त साधन स्रोतको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएका छन्। शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकले सरकारलाई यस्तो निर्देशन दिएको हो। समितिको तर्फबाट सरकारलाई निर्देशन दिँदै समिति सभापति विमला सुवेदीले राष्ट्रिय मानवाधिकार ऐन 2068लाई सम्भव भएसम्म अन्तर्राष्ट्रिय स्तरको बनाउन सरकारलाई निर्देशन दिएका छन्। उनले यसको सुधारको प्रक्रिया अघि बढाउन र राष्ट्रिय मानवाधिकार आयोगको स्तर घट्न नदिनका लागि नेपाल सरकारको तर्फबाट गरिनुपर्ने पहल कदमी यथाशीघ्र गर्न पनि निर्देशन दिएका छन्।
राप्रपाले कोशीको विकसित राजनैतिक घटनालाई नजिकबाट नियाल्ने बताएको छ। राप्रपाले कोशीमा सरकार गठनबारे छलफल गर्न शुक्रबार बिहान पदाधिकारी बैठक बोलाएको थियो। तर बिहिबार नै कांग्रेसका केदार कार्कीले आफ्ना दलका 8 र एमालेका 39 प्रदेश सांसदहरूको हस्ताक्षरसहित मुख्यमन्त्रीमा दावी पेश गरेपछि कोशीको घटनाक्रमले अर्कै मोड दिएको छ। माओवादी केन्द्रका संसदीय दलका नेता इन्द्र आङबोले पनि मुख्यमन्त्री दावी पेश गरेका छन्। तर आङबोले कांग्रेस सहित सत्ता गठबन्धनमा रहेका 4 दलका संसदीय दल नेताको मात्र हस्ताक्षर बुझाएकाले कार्कीको दावी बलियो देखिएको छ। कार्कीले बुझाएका प्रदेश सांसदहरूले हस्ताक्षर दुरुपयोग भयो भनी नभनेकाले उनी नै मुख्यमन्त्री बन्ने राप्रपा नेताहरूको विश्लेषण छ। बैठकले सरकारबारे कुनै निर्णय नगरेको राप्रपा प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिए। दुवै पक्षले 47-47 को समर्थन रहेको भनेर दावी गरेकाले हामीले कुनै निर्णय लिनु परेन। उनले भने कोशीमा विकसित हुने घटनाक्रमलाई नजिकबाट हेर्ने र अब विश्वासको मत लिने बेला के गर्ने भन्ने थप छलफल गरेर निर्णय लिने नेताहरूले बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले मधेसमा पनि सिंगो देशको जस्तै भाषिक र सांस्कृतिक विविधता रहेको बताएका छन्। शुक्रबार राष्ट्रपति कार्यालय शीतल निवासमा मधेसी आयोगको वार्षिक प्रतिवेदन बुझ्दै राष्ट्रपति पौडेलले मधेसी समुदाय नेपालको तराई क्षेत्रमा युगौंदेखि बसोबास गर्दै आएको बताएका छन्। उनले मधेसी समुदायको भाषा, संस्कृति, वेशभूषा, परम्परा, सभ्यता र संस्कार सिंगै देशको जस्तै विविधता रहेको स्पष्ट पारेका छन्। उनले भने, नेपाल बहुभाषिक र बहुसांस्कृतिक मुलुक हो। मधेसमा पनि भाषा, संस्कृति, वेशभूषा, परम्परा, सभ्यता र संस्कारमा सिंगै देशको जस्तो विविधता छ। राष्ट्रपति पौडेलले संस्कृति व्यक्ति र समुदायको पहिचान र अपनत्व कायम राख्ने महत्वपूर्ण माध्यम भएको बताएका छन्। डेंगू संक्रमणबाट तनहुँको ब्यास नगरपालिका 4 शीतल चोकका 6 वर्षीय बालकको मृत्यु भएको छ। गण्डकी मेडिकल कलेजमा उपचारका क्रममा बालकको आज मृत्यु भएको हो। दमौली स्थित कन्काई ग्लोबल एकाडेमीमा अध्ययनरत उनको निधनमा विद्यालयले आज शोक बिदा दिएको छ। ब्यास नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख प्रमोद सोतीले बालकको मृत्युबारे औपचारिक जानकारी प्राप्त नभएको बताएका छन्। 6 वर्षीय बालकको मृत्युसँगै ब्यास नगरपालिकामा डेंगूबाट मृत्यु हुनेको संख्या 5 पुगेको छ। डेंगू संक्रमणबाट गत असार 16 गते ब्यास नगरपालिका 10 निवासी 35 वर्षीय युवा, असोज 2 गते ब्यास नगरपालिका 11 निवासी 15 वर्षीय किशोर, असोज 8 गते ब्यास नगरपालिका 2 निवासी 13 वर्षीय बालिका र असोज 20 गते ब्यास नगरपालिका 2 निवासी 34 वर्षीय महिलाको मृत्यु भएको स्वास्थ्य कार्यालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय खबर। इजरायल र हमास बीचको युद्ध छैटौं दिनमा प्रवेश गर्दा इजरायलले हमास विरुद्धको कारबाही जारी राखेको छ। इजरायलले गाजापट्टीमा इजरायली बम वर्षक विमानबाट गोलाबारी जारी राखेको छ। गत शनिबार कब्जामा लिएका 150 जना नागरिकहरूको रिहा नगरेसम्म गाजापट्टीमा आक्रमण तीव्र पार्ने घोषणा इजरायलले गरेको छ। उता हमासले भने सर्वसाधारणलाई सूचना नदिई आक्रमण गरेको खण्डमा आफ्नो कब्जामा रहेकाहरूको हत्या गर्ने चेतावनी दिँदै आएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले यो युद्धमा प्यालेस्टाइन विद्रोही समूह हमासको नामो निशाना मेट्ने दावी समेत गरेका छन्। इजरायल र हमास बीचको युद्धमा हालसम्म करिब 2500को मृत्यु भइसकेको छ। इजरायलतर्फ 1300 जनाको ज्यान जाँदा हमासतर्फ जवाफी आक्रमणमा गाजामा 1500को मृत्यु भइसकेको छ। दुवैतर्फ गरी आक्रमणमा घाइते हुनेको संख्या 4000 बढी पुगिसकेको छ। इजरायलका राजदूत हनान गोदारले इजरायल र नेपाल बीचको सम्बन्ध प्रगाढ रहेको दावी गरेका छन्। गत शनिबार इजरायलमा हमासले गरेको आक्रमणमा नेपालीहरूको समेत ज्यान गएकोमा दुःख व्यक्त गर्दै नेपाल र इजरायल बीचको सम्बन्ध प्रगाढ रहेको प्रतिक्रिया दिएका छन्। इजरायलबाट उद्धार गरी ल्याइएका नेपालीहरूको स्वागतका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका गोदेरले हमासले आफ्नो देशमा गरेको आक्रमणप्रति दुःख व्यक्त गर्दै नेपालीहरूलाई स्वदेश फर्काउन पाएकोमा खुसी व्यक्त गरेका छन्। साथै उनले इजरायलले आक्रमणमा मारिएका 10 जना नेपालीहरूप्रति समवेदना प्रकट गर्दै युद्धमा ज्यान गुमाएकाहरूको शव ल्याउन सहयोग गर्ने र युद्धका क्रममा बेपत्ता भएका नेपाली विद्यार्थी विपिन जोशीको खोजी कार्यका लागि सक्दो सहयोग गर्ने वचन दिएका छन्। राजदूत गोदेरले आफ्नो देशले हमासको आक्रमणको सामना गरिरहेको भन्दै धैर्य धारण गर्न सबै नेपालीलाई अपील समेत गरेका छन्।
आईसीसी एक दिवसीय विश्वकप क्रिकेटमा शुक्रबार बंगलादेश र न्युजिल्याण्ड भिड्नेछन्। भारतको चेन्नईमा दिउँसो 2:15 बजे यो खेल सुरु हुनेछ। जारी विश्वकपमा लगातार दुई खेल जितेको न्युजिल्याण्ड शुक्रबार तेस्रो जितको खोजीमा छ। सुरुवाती दुई मध्ये एक खेलमा जित र एकमा हार बेहोरेको बंगलादेश पनि शुक्रबार दोस्रो जित निकाल्न चाहन्छ। विश्वकप क्रिकेटमा बिहिबार भएको खेलमा दक्षिण अफ्रिकाले अस्ट्रेलियालाई 134 रनले हराएको छ। लखनऊ स्थित एकान क्रिकेट रंगशालामा दक्षिण अफ्रिकाले दिएको 312 रनको लक्ष्य पछ्याएको अस्ट्रेलिया 40 ओभर 5 बलमा 177 रनमै समेटियो। जितसँगै दक्षिण अफ्रिकाले दुई खेलमा 4 अङ्क जोडेको छ। दुवै खेलमा पराजित अस्ट्रेलिया अङ्कविहीन छ। एक दिवसीय क्रिकेट विश्वकपको सर्वाधिक सफल टोली अस्ट्रेलियाको जारी प्रतियोगितामा छ भने यो लगातार दोस्रो हार हो। विश्वकप क्रिकेटमा दक्षिण अफ्रिका, न्युजिल्याण्ड, भारत र पाकिस्तानले लगातार दुई खेल जितेका छन्। लेकसिटी न्युज अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईहरुलाई कस्तो लागिरहेको छ, तपाई हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।